नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टी नेपालका सांसदहरूलाई आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टीका अध्यक्ष हर्कराज राई सहितका सांसदहरूले प्लेकार्ड देखाएर बैठक अवरुद्ध पारेपछि उहाँले सो चेतावनी दिनुभएको हो। सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकाले उक्त पार्टीका सांसदहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिनु परेको सभामुख अर्यालले स्पष्ट पार्नुभयो।
सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
पोखरा महानगरपालिकाले नगरको व्यवस्थित विकास र सौन्दर्यीकरणका लागि वर्षौंदेखि तातिरहेका योजनाहरूलाई तीव्रता दिने भएको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा बसपार्क निर्माण, फिर्के खोलाको अतिक्रमण हटाउने र सार्वजनिक सडक क्षेत्रका अनधिकृत संरचना खाली गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको जानकारी दिनुभएको हो। विक्रम सम्वत 2030-31 सालदेखि अधिग्रहण गरिएको 186 रोपनी जग्गामध्ये हाल 26 रोपनीमा मात्र बसपार्क सञ्चालनमा रहेको छ। बाँकी जग्गामा रहेको विवाद र मुआब्जा सम्बन्धी समस्या समाधानका लागि महानगरले अन्तिम तयारी गरेको छ। बसपार्क क्षेत्रमा सुकुम्बासीका नाममा बसोबास गरिरहेका करिब 500 परिवारको वास्तविक अवस्था छानबिन गरी उचित व्यवस्थापन गर्ने आश्वासन महानगरले दिएको छ। प्रमुख आचार्यका अनुसार बिहिबार बस्ने कार्यपालिका बैठकले बसपार्कको जग्गा विवाद र न्यायिक निरूपणका सम्बन्धमा ठोस निर्णय गर्नेछ। बसपार्क निर्माणका लागि गुरु योजना सार्वजनिक भइसकेको र यसमा सर्वदलीय र सर्वपक्षीय सहमति जुटिसकेको पनि उहाँले बताउनुभयो।
बाटोमुनि नै सिँगै बस पार्क जुन चाहिँ 186-87 रोपनीमा जुन चाहिँ अधिग्रहण गरिएको थियो, सिँगैमा चाहिँ बस पार्क बनाउनु उपयुक्त हुन्छ। त्यहाँ अधिग्रहण गरेर चाहिँ त्यसको सट्टा भर्ना दिएको जग्गामा पनि बरु मुआवजा दिने वा अन्त सट्टा भर्ना गर्दा पनि हुन्छ भन्ने पनि सुझावहरू आएको छ। भने अर्कोतिर चाहिँ त्यतिखेरै त्यो सट्टा पट्टा दिँदाखेरि पनि अलिकति फेरखण्ड गरियो, कसैलाई चाहिँ 9 मिटर दियो, कसैलाई 18 मिटर दियो भन्ने खालको कुराहरू पनि अहिले बजारमा छ। त्यसो भएको हुनाले चाहिँ हामी भोलिको कार्यपालिकाको बैठकमा अहिलेसम्म धेरै चरणमा धेरै स्टेक होल्डरसँग छलफल गरेका छौँ र त्यसलाई भोलि हामी त्यसको न्यायिक निरूपण कसरी गर्ने, यो विवादलाई कसरी छिनोफानो गर्ने भनेर एउटा टुङ्गो लगाउँदैछौँ। अर्कोतिर त्यहाँभित्र रहनुभएको जति पनि झन्डै 500 को सङ्ख्यामा सुकुम्बासीका नाममा बस्नुभएको साथीहरू हुनुहुन्छ। अब उहाँहरूको एक्चुअल अवस्था के हो त्यसको हामी छानबिन गरिरहेका छौँ र उहाँहरूलाई उचित खालको व्यवस्थापन गरेर वा व्यवस्थापन हुने कुराको एसोरेन्स गरेर उहाँहरूसँग हामी छुट्टा छुट्टै पनि कुराकानी गरिरहेका छौँ। विभिन्न टोलहरूमा हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष समितिलाई सहजीकरणमा बदल्नु भएको छ, यो खुसीको कुरा पनि हो। र हामी सबै त्यहाँ बस्नुभएको साथीहरू सबै बस्तीका प्रतिनिधिहरूसँग छलफल गरेर सिँगै बस पार्क क्षेत्रमा चाहिँ बस पार्क निर्माण गर्न कस्तो बस पार्क बन्छ भन्ने त्यसको गुरु योजना पनि सार्वजनिक गरिसकेका छौँ। त्यसो भएको हुनाले अब बस पार्क बनाउनुपर्छ भन्ने कुरामा सर्वदलीय, सर्वपक्षीय, विभिन्न स्टेक होल्डरहरू सबैको एकमत छ। त्यसो भएको हुनाले यसमा र स्वयं त्यहाँ बस्नुभएको सुकुम्बासी क्षेत्रमा बस्नुभएको साथीहरूले पनि बस पार्क बनाउनुपर्छ, हामी सहयोग गर्छौँ, तर हाम्रा लागि चाहिँ उचित व्यवस्थापन गरियोस् भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूको जायज माग हो, त्यसमा चाहिँ हामी आवश्यक सहजीकरण गर्छौँ र त्यसको छानबिनको क्रममा छौँ। जहाँसम्म फिर्के खोलाको कुरा छ, हामीले 3 वर्ष अगाडि नै 2080 सालको 7 महिना 10 गते 35 दिन सूचना दिएर हामीले त्यहाँबाट खोला घरमा बनेको, अहिले मापदण्ड कुरा हामीले गरेका छैनौँ। मापदण्ड लागू गर्ने बेलामा चाहिँ त्यहाँको साथीहरूसँग बसेर, किनभने त्यो क्षेत्रको टोटल डेभलपमेन्ट हुने कुरा हो, त्यहाँ करिडोर बनाइसके पछाडि चाहिँ त्यो त एउटा नयाँ गन्तव्य बन्छ, त्यो चाहिँ भोलि हामी छलफल गरौँला। तर अहिले खोला घरभित्र खोलाको आफ्नो हिँड्ने घरलाई बन्द गरिदिएर होइन, खोलै हिँड्ने ठाउँ नराखेर हामीले चाहिँ जुन अतिक्रमण गरेका छौँ, 160 भन्दा बढी संरचना बनेका छन्, त्यो खोलाको फिर्के खोलाको दायाँमा रहनुभएको 40 को वरपरको सुकुम्बासी बस्तीलाई चाहिँ हामीले उहाँहरूको लगत लिएर उहाँहरूलाई कतापट्टि व्यवस्थापन गर्ने, त्यो चाहिँ उहाँहरूलाई सार्ने काम गर्दैछौँ। त्यो बाहेकको अरू खोलाघाटमा रहेकोले त 35 दिनको सूचनाभित्र उहाँहरू त्यहाँबाट हट्नुपर्छ, हट्नु भएन भने नियमअनुसार हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गर्नुभएको छ। संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले रासोपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकाले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। पार्टीको आगामी महाधिवेशनका सन्दर्भमा बोल्दै उहाँले सभापति रवि लामिछानेको विकल्प पार्टी र जनता कसैले पनि नखोजेको बताउनुभयो। संसदको काम कार्यवाही र बजेट छलफलमा बोल्दै उपनेता पराजुलीले यसपटक विनियोजन विधेयक र नीति तथा कार्यक्रममाथिको छलफल विगतको तुलनामा द्रुत गतिमा भए पनि यो अर्थपूर्ण रहेको उल्लेख गर्नुभयो। प्रतिपक्षले उठाएका महत्त्वपूर्ण सुझावहरूलाई बजेटमा समेट्न प्रधानमन्त्री र अर्थमन्त्रीले प्रतिबद्धता जनाएको उहाँको भनाइरहेको छ।
महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगत नै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन हुन सक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिलेको लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ।
कृषि, वन तथा पर्यावरण मन्त्रालयले ग्रामीण अर्थतन्त्र पुनर्जीवनका लागि कृषि क्षेत्रको व्यवसायीकरणलाई आगामी बजेटमा मुख्य प्राथमिकतामा राख्ने भएको छ। मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले गाउँ खाली हुने क्रम रोक्न कृषि क्षेत्रमै व्यापक लगानी र संरचनात्मक सुधार आवश्यक रहेकाले बजेटमा मुख्य प्राथमिकता दिइने बताउनुभयो। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले ग्रामीण अर्थतन्त्र बलियो नभएसम्म देशको समग्र आर्थिक विकास सम्भव नहुने बताउनुभयो। उहाँका अनुसार गाउँ खाली हुने प्रक्रियालाई रोक्न ग्रामीण अर्थतन्त्रलाई पुनर्जीवन दिनुपर्छ। त्यसको मुख्य आधार कृषि हो। उहाँका अनुसार कृषि व्यवसायीकरणका लागि सरकारी लगानी मात्रै पर्याप्त नहुने भएकाले निजी क्षेत्र, सहकारी र वैदेशिक लगानीलाई समेत आकर्षित गर्ने नीति ल्याइनेछ। व्यवसायीहरूलाई सहर केन्द्रित भन्दा गाउँ केन्द्रित लगानीतर्फ प्रोत्साहित गर्न कृषि लगानी सम्मेलन समेत आयोजना गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
अर्थतन्त्रलाई पुनर्जीवन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ र यो गाउँ खाली हुने प्रक्रियालाई पनि रोक्न सक्दैनौँ भन्ने हिसाबले यसलाई पुनर्जीवन दिनुपर्छ। त्यो पुनर्जीवनको माध्यम भनेको कृषि हो, कृषिको व्यवसायीकरण हो र व्यवसायीकरण नै गर्ने हो भने लगानी बढाउनुपर्छ र लगानी बढाउने हो भने सरकारी लगानी मात्रै पर्याप्त हुँदैन, निजी लगानी र सहकारीको लगानी र वैदेशिक लगानी पनि यसमा आउनुपर्छ। यसमा नीतिगत सुधारहरू गर्नुपर्छ र व्यवसायीहरूले अब सहर केन्द्रित लगानी होइन, गाउँ केन्द्रित लगानी पनि गर्नुपर्छ भन्ने हिसाबले कृषिमा लगानी सम्मेलन समेत गर्ने गरिकन यो पोइन्टहरू आएको छ। दोस्रो कुरा क्लस्टरिङ गर्ने भन्ने कुरा हामी पहिलेदेखि गरिरहेका छौँ र कृषिको उत्पादनको स्केल अफ इकोनोमी जसलाई भन्छौँ हामी, एक ट्रक उत्पादन नहुने भने व्यवसायी जाँदैन। त्यसका लागि पकेट ब्लकहरू गर्दै क्लस्टरिङ गर्दै अझै लार्जर स्केलमा व्यावसायिक बालीहरूको उत्पादन गर्ने र त्यसलाई उद्योगसँग जोड्ने भन्ने कुरा अर्को छ भने कृषि उद्यमशीलता विकासलाई साना साना युवा व्यवसायहरूलाई इन्क्युबेसन सर्भिस अर्थात् स्टार्टअपकोमा सानो अनुदान, हामी कुनै बेला 30,000 अनुदान दिएर सुरुवात गरेका व्यवसायहरू अहिले करोडौँमा काम गरिरहेका छन् र त्यसैले हामीले 2-3 लाखको ग्रान्टहरू साना साना व्यवसाय स्टार्टअप गर्नका लागि ग्रामीण क्षेत्रमा दिने भनेर यसमा कामहरू राखेका छौँ।
प्रतिपक्षी दल नेकपा एमाले घरवासविहीन अवस्थामा पुगेका सुकुम्बासीहरूका प्रति घर परिवारलाई जेठ, असार र साउन महिनाका लागि 15-15 हजारका दरले राहत दिने सरकारको निर्णय तत्काल सच्याउनु पर्ने माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उक्त पार्टीका सांसद गुरुप्रसाद बरालले उनीहरूले जीवन धान्न पनि नपुग्ने रकम भएकाले उक्त रकम बढाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले अस्थायी बसोबासका लागि उनीहरूका प्रति घर परिवारलाई 25 हजारका दरले राहत दिने सरकारको निर्णयमा पनि आपत्ति जनाउनुभयो। सरकारको यो निर्णय पनि सुकुम्बासीमाथिको ठूलो हमलाको रूपमा आएको उपाध्यक्ष बरालको जिकिर रहेको थियो।
सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्यो भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास स्थायी अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभाको आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको पनि बताउनुभयो। उहाँले विभिन्न कारणले विदेशमा अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको पनि बताउनुभयो। उहाँले उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेशी नेपाली राजदूतावास मार्फत नियमित पहल भइरहेको उल्लेख गर्नुभयो।
सभामुख महोदय, माननीय सदस्यज्यूहरू, युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित विषयमा सदन प्रारम्भ भएदेखि नै यहाँहरूले शून्य समय, आकस्मिक समय तथा विशेष समयमा उठाउनुभएका विभिन्न जिज्ञासा, सुझाव र चासोप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। सरकार वैदेशिक रोजगारलाई सेफ र डिग्निफाइड बनाउने मात्र होइन, स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गरी युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर उपलब्ध गराउने मन्त्रालयको पहिलो प्राथमिकता हो र यस कार्यमा मन्त्रालय प्रतिबद्ध छ। सिपयुक्त जनशक्ति उत्पादन गर्न विभिन्न तालिम तथा रोजगारमुखी कार्यक्रम सञ्चालनका लागि प्रायोरिटीका साथ सम्बन्धित निकायहरूसँग निरन्तर सहकार्य भइरहेको छ। माननीय सदस्यज्यूहरूले उठाउनुभएका वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा चनाखो छ। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपालीहरूको विषयमा मन्त्रालय अत्यन्त संवेदनशील छ र उहाँहरूको उद्धार र सहयोगका लागि देशभित्रकै मौजुदा संयन्त्रहरू र विदेश स्थित इम्बेसीहरूबाट आवश्यक पहल नियमित रूपमा भइरहेको छ।
नेपाली कांग्रेसका सांसद खड्गबहादुर बुढाले जाजरकोट जिल्लाका प्राकृतिक प्रकोप प्रभावित क्षेत्रमा नागरिकको जनजीवन अत्यन्तै कष्टकर बनेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद बुढाले हालैको भीषण असिना पानी, हावाहुरी र बाढीका कारण जाजरकोटको जुनी चाँदे गाउँपालिका र छेडाघाट गाउँ नगरपालिकाका व्यापक क्षति भएको जानकारी दिनुभयो। प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरी फर्किनुभएका सांसद बुढाले जुनी चाँदे गाउँपालिका 11 की 60 वर्षीय धनसरा दमाईको मार्मिक पीडा सदनमा सुनाउनुभयो। भूकम्पले घर भत्किएपछि सरकारले दिएको अस्थायी आवास समेत हावाहुरीले उडाएको र ऐलानी जग्गामा बसोबास गरिरहेका सुकुम्बासी परिवारहरू अहिले पूर्णतः विस्थापित हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो।
आकस्मिक समयका लागि हार्दिक धन्यवाद। म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो, त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए, मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदे गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किए। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य तथा विशेष समयमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क समेत गर्नुभयो। उहाँले प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि हुने भएकाले पत्रकारहरूले सो कुरालाई मनन गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री तिमिल्सिनाले पत्रकारहरूले संवैधानिक अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताउनुभयो।
स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यो कोही व्यक्तिले, सरकारको एउटा व्यक्तिले होइन कि संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्सहरू हुन्छन्।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिको आयोजनामा दोस्रो गण्डकी लोकतारा 2083 हुने भएको छ। गण्डकी प्रदेशका लोकदोहोरी प्रतिभालाई एउटै मञ्चमा उतार्ने उद्देश्यले यही जेठ 9 गते शनिबारका दिन उक्त प्रतियोगिताको पोखरा उद्योग वाणिज्य संघमा ग्रान्ड फिनाले हुने बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। प्रतियोगितामा प्रदेशका 11 जिल्लाबाट छनौट भएका प्रतिस्पर्धी सहभागी हुने प्रतिष्ठानका अध्यक्ष माया गुरुङले जानकारी दिनुभयो। लोक संस्कृति, मौलिकता र लोक भाकाको संरक्षणसँगै नयाँ प्रतिभा उत्पादन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। उहाँले लोक संस्कृतिले समृद्ध क्षेत्र भएको गण्डकी प्रदेशमा सोरठी, झ्याउरे, कौडा, भजन, पञ्चे बाजा लगायतका मौलिक भाका र शैलीलाई जगेर्ना गर्न लोकतारा आयोजना गरिएको पनि बताउनुभयो। प्रतियोगितामा कास्कीका समीर पुन, पर्वतका शोभा परियार, बागलुङका ललिता घरती मगर, स्याङ्जाका शक्ति छिनाल, तनहुका मन्दिरा थापा मगर, गोर्खाका निर्मल गुरुङ, लमजुङका योगेश परियार, स्याङ्जाका बत्ती कुमारी थापा, नवलपुरका गणेश विक, मुस्ताङका सविता छिनाल र मनाङका ममता तामाङको प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा विजेता हुनेलाई नगद 55,555 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै वरिष्ठ सर्जक रमेश बिजीको लय शब्दमा अडियो गीत निशुल्क रेकर्ड गर्ने अवसर समेत मिल्नेछ। दोस्रो हुनेलाई 33,333 रुपियाँ र तेस्रो हुनेलाई 22,222 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र र सान्त्वना स्थान हासिल गर्नेलाई 11,111 रुपियाँ प्रदान गरिनेछ।
सोरठी, झ्याउरे, कर्खा, कौडा, अबिजाले माया, सिरफुले माया, भजन, रत्यौली, पञ्चेबाजा लगायतका भाका र फरक फरक शैलीका नृत्यहरू साँच्ची नै ऐतिहासिक उचाइ थपिरहेका छन् र हामीले गर्व गर्न लायक हाम्रो परिचयसँग जोडिएका मौलिकता हुन्। यिनै भाका र शैलीले साँच्चीकै हामीलाई यो क्षेत्रमा दौडिरहन प्रेरित गरिरहेको छ। लोककवि अलिमिया, लोकगायक कल्याण शेरचन, झलकमान गन्धर्व, धर्मराज थापा, नरबहादुर परियार, बुद्धि परियार, दीर्घराज अधिकारी, भेडीखर्के साइला, धनबहादुर गायक, राजेन्द्र लम्साल जन्मिएको यो प्रदेशमा श्रद्धेय अग्रजहरू अमरवीर गुरुङ, प्राज्ञ प्रजापति पराजुली, पुरुषोत्तम न्यौपाने, खड्ग गर्बुजा, बिमा कुमारी दुरा, हरिदेवी कोइराला, प्रेमराजा महत, कृष्ण गुरुङ, माया गुरुङ, कृष्ण थापा, रमेश विजी लगायतका लोकस्रष्टाहरू अहिले पनि हाम्रो समसाथमा रही ऊर्जा थपिरहनु भएको छ। लोकदोहोरी क्षेत्रको संस्थामा सिर्जनामा र गायनमा यही गण्डकी प्रदेशमा जन्मिएका कलाकार सर्जकहरूले नै नेतृत्व गरिरहनु भएको छ। यसै सिलसिलामा लोकगीत प्रतियोगिताका माध्यमबाट गण्डकी प्रदेशका 11वटै जिल्लाका नवकलाकारहरू सहभागी गराई नवप्रतिभाको प्रस्फुटन गराउने उद्देश्यले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिको गौरवमय आयोजनामा गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयसँग सहकार्य गरी यस प्रदेशको राजधानी पोखरामा दोस्रो गण्डकी लोकतारा 2083 सम्पन्न गर्न लागि हो।
सिरियाको राजधानी दमासकसमा मंगलबार भएको एक कार बम विस्फोटमा परी एक सैनिकको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार दमासकसको पूर्वी भागमा पर्ने बाब सर्की क्षेत्रस्थित रक्षा निकायको भवन नजिकै उक्त विस्फोट भएको हो। सेनाको एक टोलीले सो भवन नजिकै एउटा विस्फोटक पदार्थ फेला पारी त्यसलाई निष्क्रिय बनाउने प्रयास गरिरहेका बेला नजिकै पार्क गरिएको कार बम विस्फोट भएको मिडिया तथा सञ्चार प्रशासनले जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार विस्फोटको आवाज निकै शक्तिशाली थियो, जुन दमासकसका विभिन्न जिल्लाहरूमा सुनिएको थियो। विस्फोट लगत्तै उक्त क्षेत्रमा गोली चलेको आवाज समेत सुनिएको उनीहरूले बताएका छन्। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिको आयोजनामा यही ज्येष्ठ 20 गते घानरुकमा अन्नपूर्ण म्याराथनको छैटौं संस्करण हुने भएको छ। सन् 1950 जुन 3 मा फ्रान्सेली पर्वतारोही मौरिस हर्जोगको टोलीले अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरी 8000 मिटरभन्दा अग्लो हिमाल चढ्ने विश्व कीर्तिमान राखेको 76औं वर्षगाँठको अवसरमा प्रतियोगिताको आयोजना गरिएको हो। अन्नपूर्ण गाउँपालिकाका घानरुकमा हुन लागेको प्रतियोगितामा अन्नपूर्ण हिमाल पदयात्रा मार्गको पूर्वाधार निर्माणका लागि महिला र पुरुष दुवै विधामा प्रतियोगिताको आयोजना गरिएको बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। सबै मौसमका लागि पर्यटन नारासहित समुद्री सतहबाट 4130 मिटर उचाइको अन्नपूर्ण आधार शिविरबाट सुरु हुने समितिका अध्यक्ष तथा म्याराथन संयोजक ललित गुरुङले जानकारी दिनुभयो। माछापुच्छ्रे आधार शिविर, बगर, देउराली, हिमालय, दोभान, हिकोकेव, बम्बो, सिनुवा, भनुवा, छोमरोङ, तौलु, घुर्जुङ रुट निर्धारण गरिएको छ। यसैगरी चुइले, बेलाचे, कोमरोङ डाँडा, किमरोङ खोला, उरी हुँदै घानरुक स्थित मेस्टम बराह माविको खेल मैदानमा आएर समापन हुने गुरुङले बताउनुभयो। अन्नपूर्ण म्याराथनलाई अन्तर्राष्ट्रिय इभेन्टका रूपमा विकास गर्ने गरी निरन्तर दिएको समेत उहाँले बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा करिब 70 जना धावकले प्रतिस्पर्धा गर्नेछन्। अहिलेसम्म 6 देशका 40 धावकले नाम दर्ता गरिसकेका छन्, जसमा नेपाल, भारत, हल्यान्ड, थाइल्यान्ड, फ्रान्स र अर्जेन्टिनाका 13 विदेशी धावकहरूले नाम दर्ता गरिएकोमा 3 विदेशी धावक रहेको छ। अर्जेन्टिनाका चर्चित धावक पाल्भो उरेटाले पनि सहभागिता जनाउनुहुने समितिका सचिव निकास गुरुङले जानकारी दिनुभयो। धावकहरूको सुरक्षाका लागि सम्पूर्ण तयारी गरिएको प्राविधिक क्षेत्र हेरिरहनुभएका एक्सट्रीका निर्देशक रिकी योन्जनले जानकारी दिनुभयो। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ प्रथम हुनेलाई 1,50,000, दोस्रोलाई 1 लाख र तेस्रोलाई 75,000 सहित पदक र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिताका लागि 38 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ।
पर्यटन प्रवर्धनका लागि यो म्याराथन आयोजना गरिएको छ। यो विशेष गरी जुन 3 अन्नपूर्ण डेका दिनमा हामीले यो आयोजना म्याराथन गर्दै आएका छौँ। आज हामी छैटौँ संस्करणमा प्रवेश गरिरहेका छौँ। यो म्याराथन प्रतियोगितामा 40 जना धावकहरू सहभागी भइसक्नु भएको छ, जसमा 13 जना विदेशी छन्। 13 जना मध्ये 8 जना ब्रिटिस नागरिक छन्, एक होल्यान्ड, एक थाइल्यान्ड, एक फ्रान्स, अर्जेन्टिना, इन्डियन गरेर 13 जना विदेशी धावकहरू छन् र बाँकी नेपाली धावकहरू छन्।
र थप 10 जना लोकल धावकहरू पनि समावेश भएको जानकारी गराउन चाहन्छु। र तसर्थ हालसम्म 50 जना धावकहरू सहभागी भइसक्नु भएको छ।
पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।